यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्तु देवैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलं हयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते व्यासमय व्यासाय मिततेजसे यस्य प्रसादाच्चामि नारायणं कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
यति भनेर पुष्पाञ्जली पुस्तकमा चढाई ढोगिदिनु। सुन्नेले एकचित्त भई सुन्नु, भन्नेले स्पष्ट गरी भन्न थाल्नु। तृतीय अध्याय महादेव र विष्णुको संवाद। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो कुरा असङ्ख्य धेरै छ, यस कारणले तिमीलाई संक्षेपमा मात्र भन्दछु। यसै गरी दक्ष प्रजापतिकी स्त्री बिरणीका गर्भबाट 33 कोटी कन्या जन्मे। ती 33 कोटी कन्यालाई दक्ष प्रजापति र बिरणीले स्नेहपूर्वक पालिराखे। यति सुनि अगस्त्य मुनि भन्नुहुन्छ, हे कुमार, दक्ष प्रजापतिका 33 कोटी कन्या देवताहरूले विवाह गरे भन्ने सुन्दछु, त्यो कसरी गरे सो आज्ञा गर्नुहोस्। कुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन स्वर्गका सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अष्टवसु, 10 दिक्पाल आदि बसी सभा गरी भने कि हामीहरूको विवाह भएको छैन। दक्ष प्रजापतिका 33 कोटी कन्याहरू छन्। अब कन्या माग्न दक्ष प्रजापति कहाँ कसलाई पठाउने? यस्तो सल्लाह गरी यो काममा नारद नै योग्य होलान्। योग्य हुनाले उनीहरूले भने, हे नारद मुनि, तिमीले दक्ष प्रजापति कहाँ जानु पर्यो? उनकी कन्याहरू जसरी हुन्छ हामीहरूलाई माग्नु पर्यो, मागी आऊ। यति सुनेर नारद मुनि पनि हुन्छ, म मागी आउने भएँ भनी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले नारदलाई देखि शिष्टाचार गरी कहाँबाट पाल्नुभयो, कुशल हुनुहुन्छ, के कामको निम्ति पाउ कष्ट गर्नुभयो भनी सोधे। नारदले पनि आफूलाई देवताहरूले पठाएको विस्तार गरेर भने, तपाईँका 33 कोटी कन्या 33 कोटी देवतालाई दिनु योग्य छ, दिनुहुन्छ कि? यस्तो सुनि दक्ष प्रजापतिले खुसी भई भने, हे नारद मुनि, असल कुरा गर्नुभयो। देवतालाई छोरी दिन पाउने म धन्य रहेछु। मेरा 33 कोटी कन्या देवताहरूलाई तपाईँका वचनले दिएँ। जुन जुनलाई दिने भन्नुहुन्छ, जुन दिन भन्नुहुन्छ मलाई मन्जुर छ, तर एक सती देवी भने दिन सक्दिनँ, किनभने मेरा छोरा छैनन्, यत्रो सम्पत्तिको रक्षा गर्ने कोही पनि छैन। अब तपाईँ पाल्नु भई देवताहरूसित सल्लाह गरी विवाहको दिन चाँडै नै ठहराई पठाउनुहोस् भनेर नाना उपचारले पूजा गरे। दक्ष प्रजापतिले यस्तो भनेपछि नारद मुनिले म जान्छु भन्दा दक्ष प्रजापतिले सम्मानपूर्वक बिदा गरे। उहाँपछि नारदजी स्वर्गतिर लागेर देवताहरू कहाँ पुगी दक्ष प्रजापतितिरको शुभ वृत्तान्त बताउँदा भए। नारदजीबाट सतीदेवीलाई भने दिन सक्दिन, अरू 33 कोटी कन्या देवताहरूलाई खुसी साथ दिए, लग्न ठहराई आऊ, यस्तो दक्ष प्रजापतिको भनाइ छ भन्ने सुनेर देवताहरू खुसी भई धन्य नारद मुनि भनी विवाहको सामग्री तयार गरी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले देवताहरूको स्वागत सम्मान मङ्गल यात्रा गरी आफ्ना मर्यादाले सतीदेवी बाहेक 33 कोटी देवतालाई कन्यादान गरिदिए। देवताहरू पनि कन्यादान पाई आफ्ना पत्नीहरू साथ लिई आफ्ना साथमा गए। यो वृत्तान्त कैलाश पर्वतमा रहेका महादेवले चाल पाएर यी देवताहरू कस्ता छट्टु रहेछन्, मसँग एक वचन पनि सोध्दै नसोधी मलाई बाहेक गरी आफू आफूले मात्र कन्यादान लिएछन्। म यत्रो कैलाशको अधिपति छु, तर मेरी स्त्री छैनन्, मलाई अब कसले कन्या देला?
यस्तो तर्कना गरी ध्यान दृष्टिले विचार गरी हेर्दा दक्ष प्रजापतिका 33 कोटी कन्यामा सबैभन्दा जेठी सतीदेवी बाँकी रहिछन्। देवताहरूले मेरो मर्यादा राखेका रहेछन्। ती कन्या माग्न दक्ष प्रजापति कहाँ कसलाई पठाउँ, आफै जाउँ क्यार भनी दक्ष प्रजापतिको घर जानुभयो। दक्ष प्रजापतिले महादेव आएको टाढैबाट देखि, हे प्रिय, त्यो आएको महादेव हो, के भन्न आयो भनी आफ्नी अर्धाङ्गिनी बिरणीसित कुरा गर्दै थिए। महादेवले घर मुनि आइपुगेर तलबाट बोलाउनु भयो। दक्ष प्रजापतिले झ्यालबाट माथि आ भनी बोलाएर भने, हे महादेव, त मेरा घर के कामले आइस? यस्तो हेला गरी भनेको सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रो घर आउनुपर्ने मेरो अरू काम केही थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूको कन्यादान पाई उद्धार भयो। बाँकी सतीदेवी रहेकी छन्, म योग्य पनि छु, ती कन्या मलाई कृपा गर। यस्तो महादेवले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले रिसाएर, हे निर्लज्ज महादेव, मेरी कन्या सतीदेवी त योग्य कसरी होली? त कस्तो छस् भने खरानी घस्ने, सर्पको गहना लगाउने, बाघको छाला ओढ्ने, मसानमा वास गर्ने, विष भाङ धतुरो खाने, दिगम्बर नाङ्गो खेत देख्दैमा पनि अनुहार नपरेको यस्तो तैँले मेरै अगाडि आई यस्तो कुरा गरिस्, जा मेरो घरमा नबस भनी पाखुरा समाती उठाए। महादेवले यसरी दक्ष प्रजापतिद्वारा नाना प्रकारले आफूलाई निन्दा गरी क्षुद्र वचन भनेको सुनि धेरै मन दुखाई बाहिर आएर नदिने भए दिन्न भने होइजान्थ्यो, कसैले खोज्न त जाने थिएन। त्यस्तो निन्दा कसरी गर्न सकेको? के गर्ने होला, कसो गर्ने होला, कता जाउँ, कसले ती कन्या मलाई पारिदेला भन्दै विष्णु कहाँ जानुभयो। विष्णुले श्री महादेवलाई देख्नासाथ आसनबाट झट्ट उठी आदर सत्कार गरी आसनमा बसाउनु भयो र के कामले परिश्रम गर्नुभएको भनी मधुर वचनले सोध्नुभयो। शिवजीले आफूले सतीदेवी माग्न दक्ष प्रजापतिका घर जाँदा उनले अपमान गरेको कुरा र नाना प्रकारले निन्दा गरेको सबै कुरा भनी फेरि मेरी पत्नी छैनन्, यसैले मेरो घर छैन, जसरी हुन्छ ती कन्या मेरा हातमा पारिदिनु पर्यो, म यति मात्र दुःख दिउँ भनेर आएको हुँ भन्नुभयो। महादेवका यस्ता कुरा सुनि विष्णुले, हे ईश्वर, यो काम जसरी भए पनि म पार लगाउँला, धन्दा नमान्नुहोस्, म दक्ष प्रजापति कहाँ जान्छु, म नआउन्जेल तपाईँ यहीँ पर्खनुहोला भनी महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिको घर जानुभयो। दक्ष प्रजापतिले विष्णु आएको देख्नासाथ माथि कोठामा लगी आदर गरी बिछ्यौनामा बसालेर, हे विष्णु, आज मेरो घर किन पवित्र पार्नु गर्नुभयो, आज्ञा होस् भनी सोधेर विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, म केही दुःख दिउँ भनी आइरहेछु, मान्नुहुन्छ भने भन्नु पर्यो, केही चिज माग्नु छ। यो सुनेर दक्ष प्रजापति भन्दछन्, हे विष्णु, आज्ञा गर्नुहोस्, यहाँले मागेपछि म के कुरा नाइ भन्नुला र? यस्तो सुनेर विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, म त्यस्तो वैकुण्ठको अधिपति छु, तर मेरी स्त्री छैनन्। तपाईँले कृपा गर्नाले 33 कोटी देवताको घर बार जम्यो, अब सतीदेवी बाँकी छन्, ती मलाई कृपा गर्नुहोस्। यति विष्णुले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले मनमा विषाद गरी भने, हे विष्णु, मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्न राखेकी छोरी दिन त हुँदैन थियो, त के गरौँ, मैले वाचा हारे। हुन्छ, ती कन्या तपाईँकी भइन्, सुदिन ठहराई कन्यादान लिन आउनुहोला। यति दक्ष प्रजापतिले भनेपछि विष्णुले हुन्छ निगाह गर्नुभयो, म लग्न ठहराई आउनेछु भनी वैकुण्ठ जानुभयो। उहाँ पुगेपछि महादेवले, हे विष्णु, तपाईँ जानुभएको काम के कसो भयो भनी सोध्नुभयो र विष्णु बिन्ती गर्नुहुन्छ, हे ईश्वर, म गएको काम होला भने जस्तो भयो, तर जाल गरी मलाई नै भनी मागी आएको छु। हजुरले वृद्ध सन्यासीको रूप लिई कन्यादान दिने बेलामा आई भिक्षा माग्नु र मलाई भिक्षा नदिई कन्यादान लिए पनि वा दिए पनि सराप गरौँला, पहिले भिक्षा दिइहाल भन्नु। त्यसबेला म हे सन्यासी, मेरो लग्न बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिउँला, सराप नगर, यहाँ आई बस भनी एकै आसनमा बसाली राखौँला र दक्ष प्रजापतिले कन्यादान दिँदा उनको आँखा छली हजुरको हातमा पारिदिउँला, यस दिन यस बेला आउनुहोला भनी दक्ष प्रजापतिसित भएको कुराको विस्तार गर्नुभयो। महादेव पनि लौ हुन्छ भनी हर्ष मानी कैलाश पर्वततिर जानुभयो। इति स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां दक्षकन्या विवाह वर्णनं नाम तृतीय अध्याय।
उपनयतु
मङ्गलव सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णकाले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया
अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। यो कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकले परस्मै नारायणायेति समर्पयेत्। श्री स्वस्थानी परमेश्वराय नमः। यति भनेर श्रोता वक्ता सबले पुस्तकलाई पुष्पाञ्जली चढाएर नमस्कार गरी मेरो मनोकामना पूर्ण होस् भनी वर माग्नुहोस्।